पुर्णबहादुर मानन्धर, गोफले मानन्धर र जगतमाया मानन्धरको ज्येष्ठ पुत्रको रूपमा विक्रम सम्वत 1998 साल 10 महिना 12 गते साकोलान टोलमा जन्मनु भएको थियो। उहाँको जुन जीवनीकालमा उहाँले सर्वप्रथम व्यापार व्यवसायको रूपमा तोरीको तेल पेल्ने काम गर्नुभएको थियो, तेल व्यापारी थियो। यही क्रममा उहाँ विक्रम सम्वत 2038-39 सालतिर साकोलानबाट जगातीमा बसाइँ सराई गर्नुभएको थियो र त्यहाँ गएपछि उहाँले खाजा पसल खोल्नु भएको थियो। यो व्यावसायिक पाटो भयो र त्यस पश्चात उहाँले उहाँकै पहलमा हार्डवेयर सम्बन्धी व्यवसाय सञ्चालन गर्नुभएको थियो र अहिले उहाँको छोराहरू हार्डवेयर व्यवसायमा हुनुहुन्छ। उहाँको चारजना छोरामा ज्येष्ठ पुत्र शिवप्रसाद मानन्धर, रामप्रसाद मानन्धर, रमेश मानन्धर र दिनेश मानन्धर तिनजना हार्डवेयर व्यवसायमा हुनुहुन्छ भने कान्छो अहिले अमेरिकामा हुनुहुन्छ। र उहाँले आफ्नो जवानी अवस्थामा जुन साकोलान टोलमा रही बाँसुरी बाजा प्रशिक्षण लिनुभएको थियो र त्यसैमा उहाँले चाहिँ आफ्नो सामाजिक क्षेत्रहरू, सांस्कृतिक क्षेत्रलाई अगाडि बढाउनु भएको थियो। त्यही क्रममा निरन्तरता दिँदै उहाँ पछि बाँसुरी गुरु पनि हुनुभएको थियो। यही सिलसिलामा साकोलान टोलमा रहेको साकोलान डाफा भजनमा पनि उहाँ आबद्ध हुनुहुन्छ र उहाँ डाफाको पनि गुरु हुनुहुन्छ। त्यस्तै उहाँले धेरै डाफा र बाँसुरी बाजा सिकाउनु भएको थियो र अहिले उहाँको शिष्यको रूपमा धेरै यहाँ टोलमा शिष्यहरू हुनुहुन्छ।
अब करिब करिब ऐतिहासिक सम्पदाले भरिपूर्ण होइन साकोलान क्षेत्रमा जन्मेर हुर्केर व्यवसाय प्रवर्धन गर्दै भक्तपुरमा छ्यालाले जगातीको छ्याला पसल भनेर चाहिँ होइन उपत्यका आसपासका समुदायलाई चाहिँ देश विदेशमा समेत नाम कमाएको व्यवसायको रूपमा चिनिनुहुन्छ होइन।
हजुर हजुर।
उहाँले व्यावसायिक यात्रासँगै सामाजिक क्षेत्रमा कस्तो योगदान दिँदै आउनुभएको छ त?
अब व्यावसायिक रूपमा आफ्नो गुजारा चलाउनलाई व्यवसाय थाल्नुभयो। सामाजिक रूपमा अघि भने जस्तो जाने बाँसुरी बाजा अनि जाने डाफा भजनमा संलग्न हुनुहुन्थ्यो र सामाजिक क्षेत्रमा यहाँ टोलमा हुने मङ्गलिक कार्यहरू जस्तो यो शुभ व्रतबन्ध, विवाह अनि त्यस्तै खालको सामाजिक मङ्गलका कार्यहरूमा उहाँहरूले जुन आफूले सिकेको पाक सम्बन्धी होइन भोजको लागि उहाँ चाहिँ सक्रिय रूपमा सहभागी भई भोज बनाउनेमा चाहिँ उहाँ चाहिँ सहयोग गर्नुहुन्थ्यो। अहिले चाहिँ उहाँले करिब 30 वर्षदेखिको 20-30 वर्षदेखि नै उहाँ भोज भटेरमा टोलमा हुने भोज आयोजनामा आफू अगाडि अग्रसर भएर आफू नै हेड यो कुक जस्तो भएर चाहिँ उहाँले सहयोग गरी आउनु भएको थियो। जीवन परान्त पनि सहयोग गर्नुभएको थियो।
हजुर, उहाँको सम्झना गर्दाखेरि उहाँले चाहिँ विशेष गरेर कला संस्कृति सभ्यता संरक्षण सम्वर्धनका लागि गरेको योगदानको चर्चा भइरहँदाखेरि होइन, उहाँले जीवनमा महत्त्वपूर्ण क्षणमा कुन क्षेत्रलाई बढी प्राथमिकता दिएको महसुस गर्नुहुन्छ?
हजुर। अब उहाँले विभिन्न क्षेत्रमा जस्तो बाजागाजाको क्षेत्रमा यहाँ साकोलानबाट आयोजना हुने जस्तो बिस्किट जात्रामा आयोजना हुने यो देवसमन दिन जाने यो कार्यक्रममा होस् या चुपिङघाट जाने कार्यक्रममा होस् उहाँ अग्रसर हुनुहुन्थ्यो। बाँसुरी बजाएर जानुमा अग्रसर हुनुहुन्थ्यो। दसैँमा हुने आयोजना हुने जुन ब्रह्मायणीमा जाने नौदुर्गा दर्शन गर्न जाने त्यसमा अग्रसर हुनुहुन्थ्यो। त्यसको अलावा पनि यहाँ भक्तपुर यो नगरपालिका अहिले 9 नम्बर वडामा पर्छ साकोलान मानन्धर बस्ती रहेको स्थान हो, जहाँ पहिला पहिला सुनेको थिएँ प्रत्येक वर्ष यो गुलाङको ढलङ भन्ने जुन सिङ बजाएर मनाउने गुला पर्वको उपलक्ष्यमा मनाउने यो ढलङमा जस्तो चाहिँ पर्वमा उहाँ सक्रिय रूपमा लागेर उहाँले योगदान गरिआएको भन्ने हामीले चाहिँ सुनेको र अहिले देखेको पनि हामीले उहाँ चाहिँ त्यसरी लाग्नुहुन्छ। समाज उत्थानको लागि उहाँ सदैव अग्रसर रही चाहिँ कार्यहरू गरिआएको चाहिँ हामी पाएका छौँ।
साकुलानका स्वामीहरू चाहिँ रक्सी खाएर मातेर होइन बस्थे भनेर भन्छन् होइन, उद्यमशील हुन सकेको थिएन भन्थ्यो त्यति बेला। उहाँको पाला उहाँ मात्रै कसरी उद्यमशील हुन सक्यो होला?
त्यस्तो चाहिँ होइन, त्यो गलत प्रचार हो। साकुलानको मानन्धरहरू त्यसरी चाहिँ हिँडेको चाहिँ मैले चाहिँ पाएको छैन, देखेको छैन। तर समाजमा, समाज हो, समाजमा जहाँ पनि एक दुईजना मान्छे त्यस्तो खालको होला, तर चाहिँ यहाँ त्यति धेरै चाहिँ मान्छेहरू चाहिँ त्यसरी जुन तपाईँले भने जस्तो त्यस्तो चाहिँ छैन।
हजुर।
तर उहाँको पहिलादेखि नै व्यवसायमा लागेको भनेको कोल खोलेर अनि चाहिँ कोलमा तेल यो तोरी पेलेर तोरीको तेल निकालेर त्यो टोलबाट निस्केको तोरीको व्यापारी भएको थियो पहिला। जुन चाहिँ यहाँबाट जगातीमा विस्थापित भयो 38-39 सालतिर, त्यहाँबाट उहाँले खाजा पसल स्थापना गर्नुभएको थियो जगातीमा। त्यस पश्चात उहाँले मलाई थाहा छ, उहाँले 43 सालतिर कमल विनायक बस पार्कमा घर बनाउनु भएको थियो। त्यसपछि त्यही घरमा उहाँले हार्डवेयर पसल स्थापना गर्नुभएको थियो, जुन स्टार्टिङ हार्डवेयर पसल हो।
ए
त्यहाँबाट उहाँले व्यवसाय चेन्ज भएको थियो, छोराहरूको चेन्ज भएको थियो। त्यहाँबाट अहिले जेठो छोरा त अहिले उद्योग वाणिज्य सङ्घमा अध्यक्ष समेत, भक्तपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष समेत भएर काम गरिसकेका छ। उहाँ त अहिले प्रदेश र केन्द्रमा समेत पदाधिकारीको रूपमा मैले सुनेको छु। उद्योग व्यवसायमा छोराहरू लागिसकेको अवस्था छ। एउटा छोरा अहिले पनि अमेरिकामा छ, उहाँ चाहिँ कान्छो छोरा। 4 जना छोरामध्ये एकजना अमेरिकामा, 3 जना यहीँ हार्डवेयर पसल व्यवसायी हुनुहुन्छ।
हजुर, भनेपछि उहाँले चाहिँ हार्डवेयर पसलमा चाहिँ नयाँ आयाम भन्ने कि पहिला पनि उत्तिकै सप्रेको थियो अथवा उहाँले सुरु गरेको थियो, के छ त्यो विषयमा?
हार्डवेयर पसल उहाँले नै स्थापना गर्नुभएको थियो। उहाँ एउटा चाहिँ नयाँ उद्यमशील विचारका हुनुहुन्छ। पहिलाको जस्तो चाहिँ अहिले एजेड उहाँको मैले अघि भने 1998 सालमा जन्मेर पनि उहाँ मलाई लाग्छ साकुलान टोलको यो व्यवसायमा सर्वप्रथम व्यवसाय गर्ने हार्डवेयर व्यवसाय उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि अहिले हाम्रो टोलमा त्यसरी हार्डवेयर पसल खोल्नेहरू चाहिँ अहिले 6-7 जना नै भइसकेका छन्।
ए अहिले त टोल टोलमा हार्डवेयर पसल भइसक्यो, सिमेन्ट पसल भइसक्यो होइन।
उहाँ चाहिँ पहिलो नै हुनुहुन्थ्यो। हजुर हजुर।
त्यति बेला तपाईँले जानेअनुसार चाहिँ उहाँको मात्रै थियो कि अर्को पनि थियो?
त्यो बेलामा मैले थाहा पाएको त उहाँले खोल्दाखेरि तौमरीमा एउटा थियो नगरपालिकाभित्र, अनि बोर्डर साइजमा भनौँ सूर्यविनायकतिर त्यसरी थियो।
ए ए ए
कमल विनायकमा हार्डवेयर पसल उहाँले स्टार्टिङ गर्दाखेरि फर्स्ट थियो उहाँको, अर्को थिएन, उहाँको फर्स्ट नै हुनु।
ए अहिले दर्जन भइसकेको छ होइन, टोल टोलमा चोक चोकमा भइसकेको छ।
अहिले त धेरै टोल टोलमा भइसकेको छ, टोलमै 10वटा 12वटा त्यस्तो जाने पसलहरू हामी देख्न पाउँछौँ।
भनेपछि त्यसपछिदेखि यहाँ ढलान घरहरू सासासी बन्न थाल्यो होला होइन,
हजुर, त्यहाँबाट जाने ढलानको सिस्टम जाने आधुनिकीकरणमा गएको जस्तो मलाई लाग्छ।
आधुनिक घरहरू। हजुर हजुर। अब उहाँको उद्यमशीलताको प्रशंसा भयो होइन, अब सांस्कृतिक गतिविधिका बारेमा उहाँको योगदानका बारेमा पनि चर्चा भयो।
हजुर हजुर।
अनि सामाजिक क्षेत्रमा उहाँले चाहिँ अब आर्थिक सहयोग गर्नेदेखि विविध सामाजिक गतिविधिमा पनि सक्रियताका साथ लाग्नुहुन्छ भनेर पनि चर्चा भयो। के छ उहाँले चाहिँ अब समुदायका लागि गरेको महत्त्वपूर्ण योगदानलाई फेरि पनि समीक्षा गर्दा?
अहिले जाने समीक्षा गर्नुपर्ने मान्छे जिउँदो अवस्थामा आफ्नो जीवनकालमा आफूले गरेको योगदानको आधारमा बितेपछि चाहिँ स्मरण गर्ने हो। आज उहाँको चाहिँ हामी श्रद्धाञ्जली सभा पनि मनाउँदैछौँ। उहाँको गुणानुगुण चाहिँ जुन स्मरण गर्ने दिन हो, जसमा उहाँले अघि भने उहाँको व्यवसाय पाटो एउटा छ, सामाजिक पाटो अर्को छ। सामाजिक पाटोमा तपाईँको जाने यो सांस्कृतिक क्षेत्रमा गरेको योगदान अनि जाने सामाजिक क्षेत्रमा छुट्टै छ। उहाँले जुन जाने सिप जानेको छ यो पाक शिक्षा सम्बन्धी, पाक सम्बन्धी यहाँ हाम्रो लागि चाहिँ अमृत सरह भयो टोलको लागि। टोलमा जुनसुकै भोज हुँदाखेरि चाहिँ उहाँ अग्रसर इस्टिमेट गर्नेदेखि जस्तो यहाँ व्रतबन्ध हुन्छ, 8 दिन अगाडि हामी बोलाएर भेला गराउँछौँ। त्यो भेलामा उहाँलाई उहाँ लगायत अरू काकाहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि बितिसक्नु भएको छ। अहिले नयाँ पुस्ता आइसकेको छ। तर त्यो उहाँको समकक्षीहरू बितिसकेपछि उहाँ नै प्रमुख भयो। प्रमुख भएपछि उहाँलाई हामी जाने यहाँ जसको माङ्गलिक कार्य हुन्छ 8 दिन अगाडि भेला गराउँदाखेरि प्रमुखको रूपमा उहाँलाई चाहिँ बोलाउँथ्यो। उहाँले इस्टिमेट गर्नेदेखि के के आइटम राख्ने त भोजमा, अनि कति कति लाग्छ त, त्यो एउटा प्री जाने तयारी भयो, अगाडि नै तयारी। अनि त्यसपछि जाने भोजको दिनमा उहाँ बिहानैदेखि आएर उहाँ बस्नुहुन्छ जगाती, अहिले सूर्यविनायक बस्नुहुन्छ, सूर्यविनायकदेखि बिहान यहाँ 6-7 बजी नै आइपुग्नुहुन्छ। अनि व्यवस्थापनमा लाग्नुहुन्छ, भोज व्यवस्थापनमा।
ए
जुन आफूले लास्ट त अहिले भनौँ न उहाँ बितेको यो असार 6 गते हो, त्यसको 2-3 महिना अगाडिसम्म यहाँ मङ्गलिक कार्यमा उहाँ सहभागी भएर अग्रसर भएर उहाँ हेडको रूपमा जाने अरू यो सहयोग गर्ने भतिजहरूलाई जाने उहाँलाई सघाउँदै हुनुहुन्थ्यो त्यहाँसम्म पनि।
ए
भन्दाखेरि त तपाईँको टोलको जुन सामाजिक क्षेत्रमा अग्रसर नै हुनुहुन्थ्यो। अनि अर्को चाहिँ यहाँ टोलमा हुने हरेक गतिविधिमा सहभागी हुने सांस्कृतिक गतिविधि, अघि पनि भने मैले, यो गुलाङ्गको ढलममा यहाँको यो पर्व जात्रा पर्वमा जुन चाहिने सांस्कृतिक कार्यक्रम हुनेमा त्यस्तोमा, अनि जाने यहाँ हाम्रो टोलमा जुन चाहिने यहाँ शिवरात्रिमा यही भवनमा दुईवटा शिवरात्रि गुठी छ, ठाठो शिवरात्रि गुठी, उठुस शिवरात्रि गुठी, यस्तो आयोजना गुठीले आयोजना गर्नुपर्ने आफै अग्रसर भएर विभिन्न बाहिरका मानन्धर समुदाय लगायतका बाहिरका पाहुनाहरू आउँदाखेरि आफै अगाडि सरेर त्यसरी अतिथि सत्कार गर्नलाई आफू लाग्नुहुन्थ्यो र अरूलाई प्रेरणादायी उत्प्रेरणा दिने कार्यहरू गर्दै आउनुहुन्थ्यो।
हजुर। अब मानन्धर समुदायको बिचमा विशेष गरी सौक्रान भनेपछि मानन्धर समुदायकै मुख्य थलोको रूपमा बुझिन्छ होइन।
हजुर
यो समुदायको चाहिँ उहाँ नायक हुनुहुन्छ होइन।
हजुर।
उहाँले कति वर्षसम्म उहाँले चाहिँ अध्यक्ष अथवा यो दाफा खलकको चाहिँ अध्यक्ष भएर काम गर्नुभयो?
अब यस्तो यसमा डाफा भजनमा भनेको यो उमेरको हदले जाने पनि हुने रहेछ। यो उहाँ डाफाको नायक हुनुहुन्छ, अहिले उहाँ नै नायक हो। अनि यो शिवरात्रि गुठीको ठाठोस शिवरात्रि गुठीको पनि उहाँ जाने नायक हुनुहुन्छ, थकाली सबभन्दा ज्येष्ठ सदस्य।
ए ए
अरू चाहिने शिवको आधारमा भनेको उहाँ बाँसुरीको गुरु हुनुहुन्छ, होर बनाउनुहुन्छ, बाँसुरीको एउटा होर भन्ने जाने एउटा बजाउनु पर्ने हुन्छ होइन, एउटा त्यो त्यसमा चाहिँ उहाँ गुरु हुनुहुन्थ्यो।
ए ए
खास उहाँको विषय भनेको बाँसुरी हो,
उहाँले अरूलाई पनि सिकाउनुहुन्छ होइन?
सिकाउनुहुन्छ उहाँले। उहाँ प्रशिक्षकको रूपमा यहाँ टोलका भतिजहरूलाई भनौँ न उहाँको नयाँ पुस्तालाई उहाँले सिकाउनु भएको थियो। अहिले यहाँ टोलमा अलि चल्लापुर्जा भनौँ न अहिले राजकुमार मानन्धर जो हुनुहुन्छ उहाँ गायक पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो स्वर्गीय पूर्णबहादुर मानन्धरज्यूले नै बाँसुरी सिकाउनु भएको थियो,
अहिले गायकको रूपमा हुनुहुन्छ होइन?
गायकको रूपमा हुनुहुन्थ्यो।
हजुर। त्यस्ता धेरै नयाँ पुस्तालाई उहाँले प्रशिक्षण दिनुभएको छ।
हजुर, प्रशिक्षण धेरै दिइसकेका छन्।
उहाँले तपाईँहरूसँग बेला बेलामा भनेको होलान् होइन, भविष्यमा यसो गर्ने उसो गर्ने भनेर कस्तो मार्गनिर्देशन गर्नुभएको छ?
उहाँको मार्गनिर्देशन त एकदम राम्रो मार्गनिर्देशन। एउटा टोलमा सांस्कृतिकलाई जीवन्तता राख्नुपर्छ भन्ने उहाँ जहिले नै भन्नुहुन्छ। डाफालाई हनन गर्नु हुँदैन, डाफालाई बचाइराख्नुपर्छ, बाँसुरीलाई बचाइराख्नुपर्छ। यो हाम्रो यो गुला पर्वमा मनाउने गुलाङ्गको ढलङ टाइम टाइममा बनाइराख्नुपर्ने हुन्छ पर्छ। यो हाम्रो एउटा पहिचान हो, यो रहेन भने हामी जाने रहेन भन्ने उहाँले जाने हामीलाई मार्गदर्शन दिइरहनुहुन्थ्यो।
त्यससँगै अन्तिम जीवनको अन्तिम क्षणसम्म पनि उहाँ क्रियाशील रहनुभयो होइन।
हजुर,
उहाँको निधन के कारणले भयो, कसरी भयो, के छ?
भनेको मैले सुनेको यो मान्छे त जन्मेपछि अवश्य मर्नुपर्छ र मर्ने मृत्यु हुने विभिन्न कारण हुनसक्छ। उहाँको अहिले यो मृत्युको कारण भनेको जाने मैले सुनेको है, यो चाहिँ क्यान्सर भन्ने ब्लड क्यान्सर भएको भनेर सुनेको छु। त्यो ब्लड क्यान्सर उहाँ अमेरिकामा छोरो कहाँ गएको थियो, उहाँ मलाई लाग्छ 8-10 महिना बसेर आउनु भएको थियो। त्यहाँबाट यता आउँदाखेरि यहीँ माङ्गलिक कार्य एउटा भतिजाको छोराको यो जुन व्रतबन्धको लागि अघि भनेको जस्तै चाहिँ 8 दिन अगाडि बैठक राख्दाखेरि उहाँ आउनु भएको थियो। त्यहीँ मैले भेटेँ। नाताले मेरो मामा फुपाजु पर्छ, मामा पर्छ। अनि मैले उहाँलाई जग्गा सूर्यविनायकसम्म पुर्याउन लाँदाखेरि उहाँको पेट एकदम साह्रो थियो। मलाई चाहिँ ब्यागको पछाडि बस्दाखेरि पेटले थिच्दाखेरि एकदम तपाईँको त यो काठ जस्तो चाहिने एकदम कडा छ है तपाईँ मामा भनेर भन्दाखेरि उहाँले के भएको थाहा छैन भनेर भन्नुभएको थियो। अनि मैले जचाउनु है भनेर भनेपछि लगत्तै उहाँले जचाएको रहेछ। जचाउँदाखेरि हेल्थमा अलि प्रब्लम आएछ भनेर डक्टरले फुल होल बडी चेकअप गर्ने भनेर भनेको थियो अरे। चेकअप गराउँदाखेरि तपाईँको ब्लडमा अलिक प्रब्लम आयो भन्ने कुरा आयो अरे। पछि जाने ब्लड क्यान्सर रहेछ भन्ने जाने मैले जाने बुझेको।
कति वर्षपछि थाहा पायो अथवा कति वर्षसम्म ब्लड क्यान्सर भएर बाँच्नुभयो?
यो धेरै जाने समयको कुरा होइन, यो 6 महिना अगाडिको कुरा हो, 6-7 महिनाको अगाडिको कुरा हो। त्यो रोग लागेको थाहा भएपछि मलाई जहाँसम्म लाग्छ उहाँ 5-6 महिना, 6-7 महिनै भनौँ न, त्यतिमा उहाँ जाने चाँडै नै बित्नुभयो।
ए त्यति चाँडै रोग पत्ता लगाउने बित्तिकै बित्नुभयो।
हजुर, उपचारकै क्रममा उहाँ चाहिँ
हजुर, भनेपछि नियमित स्वास्थ्य उपचार नहुँदाखेरि ज्येष्ठ नागरिकलाई एकैछिनमा रोगले च्याप्दो रहेछ भन्नु होइन?
त्यो पनि
त्योभन्दा पहिला पनि अर्को निमोनिया के थियो भन्ने भन्नु?
होइन। त्यस्तो त अब मैले सुनेको त उहाँ त हेल्थ सम्बन्धी चेकअप त गर्नुहुन्छ अरे, वर्षको 1-2 चोटि जाने फुल होल बडी चेकअप गर्नुहुन्थ्यो होइन। अब अमेरिका हुँदाखेरि त छोरा कहाँ जाँदाखेरि 8-10 महिना त त्यहाँ चेकअप छुट्यो होला। अनि यता आएपछि अनि केही महिनामै गर्नुभएको थियो। यो उहाँ आउनुभएको 8 महिना जति, 8-10 महिना भयो, 8-9 महिना भयो होला यहाँ आएको जाने। आएर 1-1.5 महिनामै जचाउनु भएको थियो। जचाएपछि जाने प्रब्लम आएको जाने
ए
देखियो। त्यसपछि निरन्तर उहाँ जाने हस्पिटलमा फलोअपमा जानुहुन्थ्यो। फलोअपमा जाँदा जाँदै अहिले जाने लास्टमा यो अप्रिय घटना घट्यो।
त्योसँगै उहाँले चाहिँ आफ्नो जीवनको अमूल्य समय समुदायका लागि सांस्कृतिक गुरुको रूपमा होइन, व्यावसायिक नयाँ पुस्तालाई चाहिँ सक्षम बनाउने अथवा उद्यमशील बनाउने हिसाबमा सामाजिक गतिविधिहरूमा सक्रियताका साथ लागिरहँदाखेरि अघि भने जस्तै उहाँले चाहिँ उहाँबाट चाहिँ नयाँ पुस्ताले के कुरा सिक्नुपर्छ?
हजुर, अब उहाँबाट सिक्ने भनेको समाजको लागि योगदान गर्नुपर्छ। जस्तो चाहिँ उहाँले साकुलान टोलको लागि जुन यहाँको भोज भनौँ होइन, यो मङ्गलिक कार्यमा सहभागी हुने त्यो सिकाउनु भएको छ। त्यसको तयारी पनि भइसकेको छ। उहाँको प्रेरणाले अर्को 2-3 जना हाम्रो दाजुभाइहरू, 2-3 जना होइन 8-10 जनै तयारी भइसकेको छ। भोज हुँदाखेरि सहयोग गर्नेहरू स्व इच्छाले सहयोग गर्ने। अहिलेको जमाना त सबैले नकमाइकन खान पाउँदैन, घर चलाउन सकिँदैन। यो अवस्थामा पनि यहाँ टोलको दाजुभाइको भोज हुँदाखेरि फ्रीमा बिना यो ज्याला भनौँ न होइन, पारिश्रमिक बिना नै सहयोग गर्नुहुन्थ्यो। उहाँले गरी आउनुभएकोमा त्यो चाहिँ अरू चाहिँ तयारी भयो भनेपछि उहाँको प्रेरणाले भएको, उहाँहरूको प्रेरणाले। अर्को भनेको यो जुन सांस्कृतिक क्षेत्रमा बाजा जाने, यहाँको यो जुन बिस्केटमा होस्, दसैँमा होस्, अरू चाहिँ यो पर्वमा होस्, हामी चाहिँ यहाँबाट बाजा जाँदाखेरि कसैले 1 रुपियाँ पनि राख्दैन, लिँदैन। जुन यहाँबाट जाँदाखेरि खर्च हुने हो सबैले बेहोर्ने हो। बाजा बजाउनेले पनि बेहोर्ने, नबजाउनेले पनि बेहोर्ने। उहाँहरूले जुन पहिलादेखि गरी आउनुभएको निरन्तरता दिएको त्यो उहाँहरूको प्रेरणाले भएको, अग्रजहरूको प्रेरणाले। अर्को हजुर जागृत।
सामाजिक भावना चाहिँ जागृत गराउनुपर्छ।
अर्को भनेको डाफा, अस्ति मात्र स्मरण गरे हामीले। अब अग्रजहरू यो त एक दिन त मर्ने नै हो होइन, अन्तिम भनेको त मर्ने नै हो। तर आफूसँग भएको जुन ज्ञान सिप हो होइन, त्यस्तो बाँडेर जानुपर्छ। त्यो छर्यो भने त त्यो त रहिरहन्छ।
होइन,
जीवनभरि सिकेका कुराहरू चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ।
हस्तान्तरण गरेर जानुपर्छ। उहाँहरूले गरेर जानुभएको छ हामीलाई लाग्छ, त्यस्तो चाहिँ हामीलाई लाग्छ उहाँहरूको। त्यही भएर पनि स्मरण गर्ने योग्य चाहिँ उहाँ व्यक्तित्व हुनुहुन्छ।
हजुर, त्यसो भए त्यस्तो व्यक्तित्वहरूलाई समुदायले, समाजले, राष्ट्रले भनौँ, स्थानीय सरकारले भनौँ होइन, कसरी सम्झिनुपर्छ?
अब सम्झिने भनेको त उहाँहरूको त खास त अहिलेको उहाँहरूले गरेको राष्ट्रप्रति गरेको देशप्रति गरेको योगदानको आधारमा उहाँहरूलाई पनि चाहिँ सम्मान गर्नेदेखि लिएर उहाँहरूको घाँस बाँस कपासको चाहिँ व्यवस्था गर्नुपर्छ। अहिले जुन चाहिँ सरकारले गर्नुपर्ने भनेको मलाई लाग्छ, अब उहाँ बाजा गुरु हुनुहुन्छ, बाजा बजाएरै हामीले हाम्रो संस्कृति प्रदर्शन गरेरै यहाँ आन्तरिक पर्यटक बाह्य पर्यटक त आगमन हुने हो नि। उहाँहरू आएपछि त दुई पैसा भए पनि यहाँकोलाई त व्यापार व्यवसाय गरेर जनताको जीवन स्तर उकास्ने हो नि त। त्यही भएर जाने यो जुन बाजा गुरुहरू यस्तोलाई भत्ता दिएर होस् कि तलबै दिएर होस्, यो स्थानीय सरकारले होस् कि केन्द्रीय सरकारले होस्, त्यो चाहिँ हेर्नुपर्ने। उहाँहरूलाई सम्मानै दिने हो भने सम्मान एउटा खादा ओढाएर सम्मान गरेको त्यसले चाहिँ भोग मिट्दैन। भोग मिटाउनको लागि उहाँलाई नसकेको बेलामा अहिले भत्ता दिएर जाने भत्ताको व्यवस्था हुनुपर्छ, म त त्यही भन्छु।
हजुर, अब पुर्णबहादुर मानन्धर जस्तो होइन गुरुहरू, सामाजिक अभियन्ताहरू टोल टोलमा छन्। अब बाँचुन्जेलसम्म व्यवस्था गर्ने, मरेपछि स्वर्गारोहणपछि मात्रै सम्झिने बानी छ भनेर भन्छन् नि होइन।
हो,
अब बाँचुन्जेलसम्म यहाँले भने जस्तै त्यस्तो व्यक्तित्वहरूलाई कसरी कदर गर्ने, अहिलेको परिवेश कस्तो देखिन्छ?
त्यही हो, बाँचुन्जेल वास्ता नगर्ने, मरेपछि सम्मान गर्ने यो गलत प्रथा हो। यसलाई अहिले चाहिँ चेन्ज गर्नुपर्छ। अहिले जुन चाहिँ अहिले आफूले जीवन पर्यन्त आफ्नो जस्तो यङ टाइमदेखि जुन चाहिँ लास्टसम्म ज्येष्ठसम्म गरिआएको उहाँहरूको योगदानको आधारमा एउटा उमेर हद तोकेर 70देखि गर्ने हो कि होइन, त्यसरी ज्येष्ठ नागरिक भएपछि उहाँहरूलाई समान स्वरूप राष्ट्रले भत्ताको व्यवस्था गर्नुपर्छ। भत्ताको व्यवस्था गर्न सकेको खण्डमा मात्र योगदानको कदर हुन्छ।
त्यसो भन्दा पुर्णबहादुर मानन्धर त व्यावसायिक रूपमा सबल मान्छे भनिन्छ होइन, उहाँलाई खान बस्न लाउनलाई त समस्या थिएन।
हजुर
उहाँ जस्ता गुरुहरूमा त्यस्तो समस्या छ भनेर भन्नुभयो,
हजुर। अब यस्तो उहाँले सक्नु पर्यो, आफ्नो आफ्नै व्यवसाय छ, छोराको व्यवसाय छ, उहाँलाई जाने त्यो आवश्यक छैन।
समस्या भएन।
त्यस्तै अरू गुरुहरूलाई त आवश्यकता होला नि, आवश्यकता पर्ने गुरुहरूलाई जाने यस्तो जाने व्यवस्था गर्नुपर्छ। सबै सक्षम हुन्छ भने जाने हुँदैन।
त्यसो त भक्तपुर नगरपालिकाले सांस्कृतिक गुरुलाई सम्मान गरिरहेको छ वर्षैपछि होइन,
हजुर, अब सम्मान गरेर मैले अघि पनि भने एउटा खादा ओढाएर जाने त्यो सम्मानले उहाँहरूको ताम्रपत्र दिएर उहाँहरूको जाने समस्या समाधान हुँदैन।
ताम्रपत्र मात्र दिएर पुगेन। हजुर,
साँच्चीकै उहाँहरूलाई सम्मान गर्ने हो भने उहाँहरूको जीवनलाई पनि हेर्नुपर्छ, जीवन कसरी चलाइरहेको छ। उहाँहरूले जाने सक्नेले त नलिएला, नसक्नेलाई व्यवस्था गर्नुपर्छ।
ल यो जानकारी सन्देशको लागि धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि।